संस्था हो यो। वास्तवमा दैवी विपत्तिहरू परेका हुन्छन्, आगलागी हुन्छ, अनेक खालका विपत्तिहरूमा यो संस्था पुगेको हुन्छ, यो पुग्नुपर्छ। र बेला मौकामा हुने विभिन्न कार्यक्रमहरू हुन्छन्, त्यसमा सहयोगको भावना, सहयोगी भावना राखेर रेडक्रस संस्था जहिले पनि सेवामा तत्पर रहन्छ। त्यसकारणले त्यो कुराको निम्ति यो रेडक्रस सधैँ चाहिँ एउटा चनाखो भएर लाग्नुपर्छ। यसका साथीहरू जो जिल्ला यो उपशाखाका कार्य समितिमा रहनुहुने साथीहरूले जुन खालको चाहिँ योगदान गरिरहनु भएको छ र उहाँहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। र अर्को कुरा, आगामी दिनमा यो छोटो भन्ने कुरा छ, लामो कुरा नगरौँ। आगामी चाहिँ एउटा दिनमा बन्ने अथवा आजको दिनमा बन्ने नयाँ यो उपशाखाको कार्य समिति हो, चुस्त दुरुस्त बन्न सकोस् र आजभन्दा भोलिका दिनमा राम्रो खालको चाहिँ एउटा सन्देश दिन सक्ने, राम्रो खालको चाहिँ एउटा सेवाभाव प्रदर्शन गर्न सक्ने समिति बन्न सकोस् र हामी सबै यसको शुभकामना टक्राउँदै र लामो जाने कुरा नगरिकन मैले आफ्ना जाने कुरा पुनः यो सफलताको कामना गर्दै, तेस्रो अधिवेशनको सफलताको कामना गर्दै चुस्त दुरुस्त समिति बन्न सकोस्, जसले चाहिँ डिभर्ना उपशाखालाई जिल्लामा र अरू ठाउँमा पनि चिनाउन सक्ने एउटा ठाउँमा पुर्याउन सकोस् भन्ने शुभकामना दिँदै बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।